संसारमा सबै मान्छेले जन्मेर कुनै भाषा जान्नुभन्दा अगाडि उसले आफ्नो कुरा शरीरका अङ्गहरूको हावभावबाट अभिव्यक्त गर्दछ। त्यो भाषा विश्वव्यापी हुन्छ। त्यसैले स्टेजमा गएर मन्तव्य दिने, उद्घोषण गर्ने अथवा प्रेजेन्टेसन गर्ने मान्छेहरूलाई शारीरिक हावभाव निकै महत्त्वपूर्ण हुन्छ। तपाईको हातको मुभमेन्ट, तपाईको शरीरको लचकता र तपाईको आँखाले धेरै कुरा भनिरहेको हुन्छ। तपाई कतिको आत्मविश्वासी हुनुहुन्छ भन्ने कुरा तपाईको शरीरको हावभावले बताइरहेको हुन्छ। कुनै पनि मन्तव्यलाई सुन्दर र कामयाबी बनाउन शारीरिक हावभावको ठूलो महत्त्व हुन्छ। एउटा शोधले के बताएको छ भने 18 मिनेटको भाषण गर्दा सामान्यतया वक्ताहरूले 272 पटक हातको हावभावलाई परिवर्तन गर्छन्। तर त्यही 18 मिनेटको भाषण गर्दा प्रखर वक्ता, संसारका लोकप्रिय वक्ताहरूले औसत 465 पटक हातको हावभावलाई परिवर्तन गरेका हुन्छन्। यसैबाट पनि थाहा हुन्छ हातको हावभाव कति महत्त्वपूर्ण छ भनेर। यदि तपाईले हातको हावभावलाई राम्रो तरिकाले प्रयोग गर्न जान्नु भएन भने तपाईले जे सन्देश तपाईको दर्शकलाई दिन खोज्नु भएको हो त्यो सन्देश दर्शकले कहिले पनि प्राप्त गर्दैन। स्टेजमा गएर बोल्दा, प्रेजेन्टेसन दिँदा अथवा उद्घोषण गर्दा हातको हावभाव निकै महत्त्वपूर्ण हुन्छ। आज म तपाईलाई स्टेजमा बोल्दाखेरि प्रयोग हुने संसारभरिका 5वटा लोकप्रिय हातको हावभावहरूको जानकारी लिएर यहाँ उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म तपाईले हेर्नुभयो भने तपाईले स्टेजमा गएर बोल्दा, उद्घोषण गर्दा अथवा प्रेजेन्टेसन दिँदा आफ्नो हातको मुभमेन्टलाई कसरी कन्ट्रोल गर्ने, हातको मुभमेन्टलाई कसरी प्रयोग गर्ने भन्ने कुरा सिक्नुहुनेछ, जान्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। नमस्कार, यो हो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। सामान्यतया हातको हावभावले प्रेजेन्टर, उद्घोषक वा वक्ताको धेरै कुरा बताएको हुन्छ। यदि कुनै पनि स्टेजमा कुनै पनि व्यक्ति एकदम एउटै पोजिसनमा बसिरहेको छ, हातको पनि एउटै पोजिसन राखिरहेको छ भने त्यो मान्छे आत्मविश्वासी छैन, विषयमा विज्ञ छैन र बोल्न डराइरहेको छ भन्ने कुराको सजिलै दर्शकहरूले आकलन गर्न सक्छन्। त्यसैले हातको प्रयोग गर्दा निकै ध्यान पुर्याउनुपर्छ। हामीले ओठबाट निस्किने शब्द सँगसँगै हातको हावभावलाई पनि ध्यान पुर्याउनुपर्छ। हातको मुभमेन्ट धेरै चलाउनु पनि हुँदैन, धेरै बेर चलाउने होइन कि कुनै पनि एउटा वाक्य बोल्दाखेरि जहाँनिर विशेष जोड दिएर बोल्नुपर्ने शब्द हुन्छ त्यति बेला हामीले हातको प्रयोग गर्छौँ। हातलाई काँधभन्दा माथि अथवा कम्मरभन्दा मुनि लगेर चलाएको राम्रो मानिँदैन। कहिले पनि तपाईँ स्टेजमा गएर बोल्दाखेरि दुवै हात खल्तीमा राख्ने, दुवै हात जोडेर एकैचोटि जोडेर राखिराख्ने अथवा हातले कतै कनाउने अथवा हातलाई बाँधेर राख्ने अथवा एकदम सतर्क पोजिसनमा बस्ने गर्नु हुँदैन। हातलाई लचक छोडिदिनुपर्छ। हात तपाईँको बोली सँगसँगै चलिरहेको हुनुपर्छ। तपाईँले हातको हावभावबाट आफूले भन्न खोजेको कुरा दर्शकहरूलाई सजिलै बुझाउन सक्नुहुन्छ। संसारभरिका वक्ताहरूले धेरै प्रकारका हातको हावभावलाई प्रयोग गर्छन्। आज भने म संसारभरि प्रयोग हुने 5वटा लोकप्रिय हातको हावभावको मात्र कुरा गर्छु। त्योमध्ये लागौँ पहिलो नम्बरको हातको हावभावतर्फ। पहिलो नम्बरको हातको हावभाव हो ज्यामितीय आकारको हावभाव। मैले यहाँ नाम दिएको छु ज्यामितीय आकारको हावभाव। सबैभन्दा पहिला स्टेजमा गएर बोल्दा यदि तपाईँ सभ्य भएर बोल्नुपर्नेछ, तपाईँका दर्शकहरू तपाईँभन्दा सिनियर छन् अथवा यो एकदमै औपचारिक कार्यक्रम हो भने हातलाई तपाईँले यसरी त्रिभुज आकारमा राखेर बोल्न सक्नुहुन्छ। केही बेर त्रिभुज आकारमा तपाईँले प्रखर वक्ताहरूको भाषण हेर्नुभयो भने पनि यो कुरा देख्नुहुन्छ, हातलाई यसरी त्रिभुज आकारमा राखेर बोलिरहेको हुन्छ। तर हातलाई एकै ठाउँमा यसरी राख्ने होइन कि चलाउने, त्रिभुज आकारलाई यसरी राख्ने। र अर्को सबैभन्दा महत्त्वपूर्ण ज्यामितीय आकार हो आयत आकार। धेरै मान्छेहरूले बोल्दाखेरि यो पोजिसनलाई प्रयोग गरिरहेका हुन्छन्। कुनै कुरा भन्दाखेरि शरीरको लचकता सँगसँगै हातलाई यसरी मुभमेन्ट गरेको हुन्छ यो आकारलाई। त्यस्तै गरी लामो रेखाको आधारमा भन्यो भने लामो, छोटो अथवा गोलो, घुमाउरो, यसरी ज्यामितिका विभिन्न आकारहरूको हामीले बोल्दाखेरि प्रयोग गर्छौँ। जहिले पनि हातलाई ओपन राख्नुपर्छ, खुल्ला राख्नुपर्छ, बन्द गरेर राख्नु हुँदैन भन्ने मान्यता रहन्छ। त्यसैले यो ज्यामितिको जुन मैले भने नि आयताकार, जुन दुईटा हातको बिचमा तपाईँले रेखा कोर्नुभयो भने एउटा लामो रेखा अथवा हातको तलमाथिबाट रेखा कोर्नुभयो भने एउटा आयत आकार बन्छ। यो खुल्ला आकार पनि भन्छौँ। हातलाई यसरी खुल्ला छोड्नुपर्छ र लचक छोड्नुपर्छ। खुल्ला छोड्ने भनेको फेरि यसरी एकै पोजिसनमा राख्ने होइन कि लचक बनाएर छोड्न सक्नुपर्छ। एकदमै महत्त्वपूर्ण आकार हो यो। नम्बर 1। अब लागौँ संसारभरिको लोकप्रिय दोस्रो हातको हाउभावतर्फ। यो हो क्रम सङ्ख्या जनाउने हाउभाउ। क्रम सङ्ख्या जनाउने हाउभाउ भन्दा जहिले पनि हामीले विभिन्न कुराहरू गर्छौँ स्टेजमा गएर, जति बेला हामीले क्रम सङ्ख्या जनाउनु पर्नेछ अथवा गन्ती गर्नुपर्नेछ भने हामीले हातलाई पनि सँगसँगै प्रयोग गर्नुपर्छ। जस्तो कुशल वक्ता हुनको लागि तीनवटा कुराहरूको आवश्यकता छ। नम्बर 1, निरन्तर अभ्यास गर्ने। नम्बर 2, आत्मविश्वासी हुने। नम्बर 3, गहन अध्ययन गर्ने। यसरी 1 2 3 अथवा 1 2 3 यसरी गर्नुभयो भने एक त दर्शकले तपाईतर्फ ध्यान दिन्छन्, अर्को कुरा तपाईलाई सम्झिन पनि सजिलो हुन्छ। तपाईले कतिको ख्याल गर्नुभएको छ, धेरै वक्ताहरूले स्टेजमा उभिएर बोल्दा म तपाईलाई 4वटा कुरा भन्छु भन्छ, तर कहिले 3टा कुरा भन्छ, कहिले 5वटा कुरा भन्छ। यदि तपाईले यो हातलाई 1 2 3 4 गर्नुभयो भने आफूले जतिवटा कुरा भन्न खोज्नु भएको त्यति नै कुरा तपाईले बताउन सक्नुहुन्छ। त्यसैले कुनै पनि कुरा गन्दा क्रम सङ्ख्या जनाउँदाखेरि यो क्रम सङ्ख्या जनाउने हावभावलाई अनिवार्य रूपमा प्रयोग गर्नुहोला। नम्बर 2। अब लागौँ तेस्रो लोकप्रिय हातको हावभावतर्फ। संसारभरि नै लोकप्रिय तेस्रो हातको हावभाव हो परिमाण जनाउने हावभाव अथवा क्वान्टिटी जनाउने हावभाव। धेरै, थोरै, थोरै बेर, अलिकति, फराकिलो, यसरी हामीले जुन परिमाण जनाउँछौँ, थोरै, धेरै, बढी, विशाल, फराकिलो, माथि, बिचमा, तल, अलिकति माथि, बिचमा, तल, केही होचो, अग्लो, थोरै, अलि धेरै, साँघुरो, फराकिलो, सानो, विशाल, यसरी हामीले हातको माध्यमबाट परिणाम जनाउने शब्दहरूलाई प्रतिनिधित्व गर्न सक्छौँ, जसले सजिलै दर्शकको माझमा तपाईको आफ्नो कुरा पुर्याउन सहयोग गर्दछ। नम्बर 3। अब लागौँ नम्बर 4 मा। संसारभरि प्रयोग हुने लोकप्रिय हातको हावभावमध्ये चौथो हावभाव हो भावना जनाउने हावभाव। भावना जनाउने, मान्छेको भावना जनाउने हातका हावभावहरू। मैले यो कुरा मेरो मनदेखि भनेको छु, तपाईलाई मैले मेरो मुटुमा राखेको छु। मैले यो कुरा धेरै सोचेर बोलेको हुँ। यसरी हातले तपाईको भावना जनाउँछ, हातले भावनालाई रिप्रेजेन्ट गर्न सक्छ भने त्यस्तो हावभावलाई भावनात्मक हावभाव भन्छौँ। यस, वाउ, यो तपाईँ वाउ भने मुखले वाउ मात्रै भन्नुहुन्न, वाउ। जस्तो तपाईँले खेलाडीहरूले कुनै गोल गर्दा अथवा विकेट लिँदा जुन सेलिब्रेसन गर्छन्, विभिन्न हातको हावभावबाट सेलिब्रेसन गर्छन्, त्यही हो भावना एक्सप्रेस गर्ने हावभाव। ओ यस, स्ट्रेन्थ जनाउने, खुसी अभिव्यक्ति गर्ने, सरप्राइज अभिव्यक्ति गर्ने अथवा दर्शकहरूलाई आफूतिर कनेक्ट गर्ने। यसरी हातको हावभाव प्रयोग गर्दाखेरि तपाईँको कुरा सजिलै दर्शक समक्ष पुग्छ। यसरी हामीले भावनालाई एक्सप्रेस गर्न, आफ्नो भावनात्मक कुराहरू बताउनको लागि भावनात्मक हावभावहरू प्रयोग गर्न सक्छौँ। नम्बर 4। अब लागौँ पाँचौँ महत्त्वपूर्ण हातको हावभावतर्फ, त्यो हो प्रतिक्रियात्मक हावभाव। प्रतिक्रियात्मक हावभाव भनेको हाम्रो हातको हावभावले दर्शकबाट कुनै प्रतिक्रिया आउँछ भने त्यसलाई हामी के भन्छौँ? प्रतिक्रियात्मक हावभाव। जस्तो अगाडि रहनुभएको साथीलाई म उठिदिन अनुरोध गर्दछु, तपाईँ बस्नुहोस्, आदेश दियो, ऊ बस्छ, प्रतिक्रिया जनाउँछ। तपाईँ उठ्नुहोस्, ल तपाईँले भन्नुहोस्। यसरी हामीले जुन प्रतिक्रिया जनाउने गरी हातलाई प्रयोग गर्छौँ त्यसलाई भन्छौँ प्रतिक्रियात्मक हावभाव। अब तपाईँ उठ्दिनुहोस् भनेर तपाईँ यत्तिकै हात मात्रै बस्नुभयो भने त कोही पनि उठ्दैन। यो प्रश्नको उत्तर यहाँमध्ये कसलाई थाहा छ? कृपया आफ्नो हात उठाउनुहोस् भनेर मैले हात उठाइनँ भने दर्शकले हात नउठाउन पनि सक्छ। त्योभन्दा अगाडि मैले के भन्नु पर्यो? यो प्रश्नको उत्तर कसलाई थाहा छ? कृपया आफ्नो हात उठाइदिनु होला। आफूले पहिला हात उठाउनु पर्यो। यदि तपाईँले हात उठाउनु भयो भने कुनै दर्शकले हात उठाउन सक्छ। त्यसैले कुनै आदेश दिँदा, कुनै निर्देशन दिँदा अथवा तपाईँले दर्शकबाट कुनै प्रतिक्रिया चाहनुहुन्छ भने तपाईँले त्यो प्रतिक्रियालाई जोड दिनको निमित्त हातको हावभाव प्रयोग गर्नुपर्छ। ल यता आउनुहोस्, बस्नुहोस्, उठ्नुहोस्, आफ्नो हात उठाउनुहोस्, हो यस्तो प्रतिक्रियात्मक हावभाव। प्रतिक्रियात्मक हावभावमा निकै ठुलो शक्ति हुन्छ। कहिलेकाहीँ यसले नकारात्मक प्रभाव पनि पार्छ। जस्तो तपाईँले यसरी औँलाले पोइन्टिङ गरेर कसैलाई तपाईँ उठ्नुहोस्, तपाईँ बस्नुहोस् भनेर भन्यो भने निकै नराम्रो मानिन्छ। त्यसको सट्टा तपाईँले हातको पुरै औँलालाई प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म उठिन अनुरोध गर्छु, हजुर बस्दा हुन्छ, तपाईहरु सबै अलिकति नजिक आउनुहोस्, मभन्दा नजिक सर्दिनुहोस्, थोरै पर जानुहोस्। यस्तो प्रतिक्रियात्मक हावभाव। त्यसैले सकेसम्म शब्दलाई हामीले हातको हावभावबाट प्रतिनिधित्व गर्ने गरी आफ्नो कुरा राख्यौँ भने मन्तव्य, प्रेजेन्टेसन एकदमै राम्रो हुन्छ। कहिलेकाहीँ मलाई धेरै साथीहरूले सोध्नुहुन्छ, पोडियमको अगाडि गएर बोल्नु पर्यो भने हातको हावभाव कसरी गर्ने? त्यसमा पनि तपाईँले हातको हावभाव प्रयोग गर्नुपर्छ। जहाँ पोडियम हुन्छ त्यो पोडियममा चाहिँ आफ्नो नोट राख्ने मात्रै हो, त्यसमा हात समातेर माइक्रोफोनको अगाडि गएर मुख मात्रै जोडेर बोल्ने होइन। हामी पोडियमको अगाडि उभिएर त्यहाँ पनि हामीले हातको हावभाव प्रयोग गर्नुपर्छ। हातको हावभावलाई जति धेरै प्रयोग गर्नुहुन्छ तपाईँको डर पनि कम भएर जान्छ। कुनै कुरा बिर्सिनु भयो भने पनि सजिलै सम्झिन सक्नुहुन्छ र तपाईँले आफ्ना दर्शकसँग सजिलै आफूलाई कनेक्ट गर्न सक्नुहुन्छ। अब हातको हावभावलाई कसरी इम्प्रुभ गर्ने त भन्दा एउटै फर्मुला छ, अभ्यास। अभ्यासले नै सबैलाई निपुण बनाउँछ। आजको लागि यति नै। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईँको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा कमेन्टले मलाई नयाँ कन्टेन्ट लिएर आउन ठुलो हौसला प्रदान गर्छ। यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी छाइरहोस्। अर्को दिन अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।